हरिजनलाई होइन, सरकारलाई जन्मकैद सुनाउ श्रीमान्। हजारौंले बलि चढेरै बनाएको मेरो देशमा कुनै दिन कुनै गाउँमा कुनै झाँक्रीले कुनै बालकलाई कुनै सुरमा चढाइदियो बलि। हरेक चुनावमा गाउँले गुलिया भाषणले अघाउँछन्, चुनावको दिन भोको पेटमा भोट हाल्छन् अनि कसैले बनाउँछ सरकार। तर अफसोच गाउँलेलाई सधैँभरि लाग्छ जिन्दगीका सबै दुःख सरकारले होइन भगवानले दिएको हो। त्यसैले दुःखका खातिर कोही तम्सियो गाउँमा अनि झाँक्रीले चढायो एउटा कलिलो बालक भगवानको नाममा। रसिला आँखाहरूले ताली बजाए, जय जयकार गाए। गाउँभन्दा निकै पर एउटा अदालत छ, जुन अदालत भगवानमा भन्दा सरकारमा विश्वास गर्छ। अदालतले सुनाइदियो पुरै गाउँलाई सर्वस्वसहित जन्मकैद। श्रीमान, जन्मकैद सुनाउनु पर्ने त अरू कसैलाई होइन र? त्यसलाई सुनाउ जन्मकैद जसले कोर्यो भूगोलको बडो विचित्रको नक्सा, जसले लेख्यो पाठशालाका किताब, जसले लेख्यो तथ्याङ्क, रिपोर्ट अनि परिवर्तनका चुटकिलाहरू, जसले लेख्यो यो देशको संविधान। जन्मकैद उसैलाई सुनाउ श्रीमान, जसले हरेक चुनाव गाउँलेको भोकसँग भोट साटे बनाए सरकार र कहिल्यै बुझाउन सकेन गाउँलाई दुःख भगवानले होइन सरकारले दिन्छ। त्यसैले श्रीमान, कोदई हरिजनलाई होइन सरकारलाई जन्मकैद सुनाऊ।